पार्किङ त यहाँ जरुरी नै छ। अब पार्किङ अर्को ठाउँमा छ, हिँडेर यहाँ मोबाइल किन्न आउँछु अथवा कुनै लुगा किन्न आउँछु, सपिङ गर्न आउँछु भन्ने खालको हुन्न। र त्यसैमा पनि यो पार्किङ यहाँ यो पार्किङै भएर पनि धेरै यो रोड जाम हुने, अरू यहाँ सुविधाहरू नभएको, अरू केही विकल्पहरू हुनुपर्थ्यो, त्यस्तो केही पनि छैन। तर यो पार्किङै हट्दाखेरि पनि एउटा कि त विकल्प दिनुपर्थ्यो, जबरजस्त विकल्प, यहाँबाट पार्किङ अर्को ठाउँमा हुन्छ, त्यसपछि यहाँ मान्छेले किन्न आउँछ भन्ने खालको हुनुपर्थ्यो। अब यहाँ त कस्तो भयो भन्नुहुन्छ भने एक्कासी पार्किङ हटाउने अनि रोड चाहिँ पुरै खुल्ला राख्ने भन्ने खालको कुरो भयो। अब यो फेरि भित्रको रोड हो, बाहिरको रोड होइन, होइन? जस्तै गेटतिर बाहिरतिरको रोड हो भने अलिकति गाह्रो साह्रो हुन्थ्यो, जाम हुन्छ कि यो हुन्छ कि भन्ने थियो, त्यस्तो त यहाँ छैन।
जनताको आवाज बालेन शाह निडर भएर लाग्नु है, र कुनै कुराको डिसिजन लिँदाखेरि त्यसको आउटपुट कस्तो आउँछ पहिला ग्रान्ड डिजाइन बनाउनु, आउटपुट उसलाई लाग्छ दामी आउँछ भने त्यसको डिसिजन गर्नु। यो युवाहरू बालेनको साथमा छ सधैँभरि है, र बिस्तारै बिस्तारै 84लाई हटाइदिनु नै पर्छ क्या। डिग्री होल्डरको हातमा यो देश जानु पर्यो। तपाईँ हामी चाहिँ खाडी मुलुकमा भेडा चढाउनु जानु नपर्छ क्या। अब यहाँ चाहिँ क्युआर, अब साग पनि क्युआर भइसक्यो, हामी पढेको मान्छे त क्युआर गर्छ नि त यार। अनि त्यो नेतालाई चाहिँ त त्यसले टिकटिको फोन पनि ढङ्गसँग चलाउनु जान्दैन, अनि त्यसले चाहिँ यो देश चलाउने यार। हँ, त्यस अनि के त अहिले तपाईँ चाहिँ टिचिङ हस्पिटल जानुहोस्, सरकारी हस्पिटल जानुहोस्, वीर हस्पिटल जानुहोस्, क्युआरबाट पैसा पेमेन्ट हुँदैन यार।
फोन उठाउनै राम्रोसँग आउँदैन।
अनि तपाईँको चाहिँ उता यातायातमा जानुहोस्, त्यहाँबाट क्युआरबाट पेमेन्ट हुँदैन, क्यास हुन्छ। क्यास भएपछि बेलुकाको भागभन्डा मिल्यो नि त यार। अनि हामीलाई चाहिँ छारा हानेर राख्ने यहाँ खोइ त जनताले बुझेको अनि होइन। सबैजनाले चाहिँ यो कुरा बुझ्नु जरुरी छ क्या यहाँनिर, यो एकदमै जरुरी छ। देश सबैको हो, सबैले बचाउनु पर्छ है, त्यति हो मेरो भन्नु खोजेको चाहिँ।
देश सकिन लागिसक्यो, नेताहरू सकाइसके।
सके ढुट्टो ढुट्टो देश त ढुट्टो हो। आज प्रचण्डको सरकार आउँछ, पर्सि सेरेको सरकार आउँछ, निकोर्सी केपी ओलीको सरकार आउँछ, अनि उसले एउटा गल्ती गर्छ, अनि छोपिदिनु त परिगयो अर्कोले त, अनि बे अस्तिको पाला तेरो पाला मैले गरेँ, अब यो मेरो छोपिदिनु त, यसरी ए सबै आँखामा छारो हाल्ने हो क्या। तर बालेन जस्तो चाहिँ प्रधानमन्त्री होस् कि यो देशमा। अनि मान्छेले भन्छ राजा ल्याउँ राजा ल्याउँ, यो सबै गलत हो, यो कुहिसकेको यो कुरा हुँदैन होइन। म यस्तो कुरा चाहिँ म समर्थन होइन होइन। किनभनेदेखि लिडरसिप भने चाहिँ व्यक्तिमा हुनु पर्यो क्या, व्यक्तिमा हुनु पर्यो, तपाईँमा हुनु पर्यो। बालेन भन्ने एउटा विचारलाई सपोर्ट गर्नु पर्यो क्या, हामी सबैजनालाई सपोर्ट गर्नु पर्यो है। धरानबाट हर्क साम्पाङ छ होइन, सबै निडर निडर छ। अब त्यस्ता मान्छेहरू 10-50 जना जति जन्म्यो भने चाहिँ यो देश 5 वर्षमा छ नि भिसाको लागि लाइन बस्छ, नेपाल आउन लाइन बस्छ।
त्यस्तोसम्म हुन्छ 10 वर्षमै
के कुरा गर्यो, नेपाल त 50% त प्राकृतिकले दिएको ठाउँ छ यार, यसलाई खालि कलरफुल मात्र गर्ने हो। कहाँ छ यस्तो देश भन्नु त? पहाडमा पहाड, हिमालमा हिमाल, तराईमा तराई, जे पनि छ यहाँनिर, हो कि होइन? तपाईँको चाहिँ एभरेस्टमा 4 लाइनको रोड खनिदिनुहोस् यार, अमेरिकाको मान्छे हनीमुन मनाउन आओस् न अमेरिका, यहाँ चाहिँ भिसा लिएर यार, नेपालमा आओस् न, अनि हुँदैन, सम्भव छैन।
नेपालमा।
अनि 5 वर्ष लगाउनु न तपाईँ यो देश बनाउनुलाई, 5 वर्षपछि त यो देश त कहाँ पुग्छ पुग्छ यार। यो खालको चिन्तन हुनु पऱ्यो क्या मान्छेसँग यार। यहाँ त खालि त्यो भइरै नेताको लागि गर्ने, अनि भोटको दिन 5000 खायो नेताको, अनि 5 वर्ष रोएर बस्छ क्या, त्यो 5000ले 5 वर्ष रोएर बस्छ क्या। त्यसले गर्दाखेरि पढेको केटाहरूले पढेको दिमाग लगाउँ होइन, र लिडरसिप चिन्नु पऱ्यो क्या, लिडरसिप चिन्नु पऱ्यो। हिजो केपी ओलीको पछि हामी पनि लाग्यो हो, सेरेको पछि हामी पनि लाग्यो, योबाट केही हुनेवाला छैन। सब चोरै चोर, लुट्ने लुट्ने मात्र हो यिनीहरू, लुट्ने खाने। तपाईँलाई उही हिटलरको कथा क्या, कुखुरा छ नि भाले प्वाख उगालिदिने, नाङ्गै बनाइदिने, अनि त्यो भालेले त त्यसलाई त त्यति क्रूर हुन्छ, त्यो मान्छेको मुख पनि हेर्नु चाहन्न नि। अनि चट्ट एक मुठी मकै हालिदिनुहोस्, त्यो भाले फेरि तपाईँप्रति आउँछ। यही हो नेपाली जनता। चुनावको दिन एक मुठी मकै हामीलाई हालिदिन्छ, अनि हामी भरेर जय होस्, अनि फेरि 5 वर्ष रोएर बस्छ, अनि अर्काको देश हेरेर आफ्नो देशमा लाज मान्ने बस्ने, हामी यही भइरहेछ। सबैको युवाहरूको चेतना खोल्नुहोस्। यहाँ नेताको पक्षमा कहिलेकाहीँ चाहिँ जुलुस गर्छ, ग्यास घटेर उसको नेताको, यो होइन नि त यार। यो सबै उठाएर यहाँ आउँदा के के छिटो काया पलटै हुन्छ क्या। तर हामी त्यो गर्न जाँगरै चल्दा हुँदैन, गर्दै गर्दैनौँ क्या हामी, जे छ त्यसैमा क्या, यति पीडित भएर बसेका छौँ है। अब यति बोल्नु होला नि त है त।
हस् हस्, धन्यवाद धन्यवाद।
पार्किङ त यहाँ जरुरी नै छ। अब पार्किङ अर्को ठाउँमा छ, हिँडेर यहाँ मोबाइल किन्न आउँछु अथवा कुनै लुगा किन्न आउँछु, सपिङ गर्न आउँछु भन्ने खालको हुन्न। र त्यसैमा पनि यो पार्किङ यहाँ यो पार्किङै भएर पनि धेरै यो रोड जाम हुने, अरू यहाँ सुविधाहरू नभएको, अरू केही विकल्पहरू हुनुपर्थ्यो, त्यस्तो केही पनि छैन। तर यो पार्किङै हट्दाखेरि पनि एउटा कि त विकल्प दिनुपर्थ्यो, जबरजस्त विकल्प, यहाँबाट पार्किङ अर्को ठाउँमा हुन्छ, त्यसपछि यहाँ मान्छेले किन्न आउँछ भन्ने खालको हुनुपर्थ्यो। अब यहाँ त कस्तो भयो भन्नुहुन्छ भने एक्कासी पार्किङ हटाउने अनि रोड चाहिँ पुरै खुल्ला राख्ने भन्ने खालको कुरो भयो। अब यो फेरि भित्रको रोड हो, बाहिरको रोड होइन, होइन? जस्तै गेटतिर बाहिरतिरको रोड हो भने अलिकति गाह्रो साह्रो हुन्थ्यो, जाम हुन्छ कि यो हुन्छ कि भन्ने थियो, त्यस्तो त यहाँ छैन। त्यो भएर पार्किङ जुन 16-17 वर्षदेखि जे जे चलिरहेको छ त्यो पार्किङ यथावत हुनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
जस्तो यहाँ लाइनमा त सयौँ सङ्ख्यामा मोटरसाइकलहरू पार्किङ गरे, आज चाहिँ ती कहाँ छन्, कहाँ राख्नु भएको छ तपाईँहरूले?
होइन, आज त हेर्नुहोस् यहाँ जति पनि कस्टमरहरू आउँथे, जति पनि मान्छे व्यापारीहरूको बाइक थियो, उहाँहरूलाई यहाँ पार्किङै छैन। ट्राफिकले चिट काटेपछि ट्राफिकले यहाँ हटायो भने त यहाँ कसले आउने? यो भोलिका दिन व्यापार पनि सेम आजको जस्तै हुने हो, मान्छे यहाँ त किन्न आउन्न, त्यो त समस्या नै छ नि। त्यो भएर पार्किङ चाहिँ एक लाइन कसैलाई पनि असुविधा नभएर, रोडमा पनि धेरै त्यस्तो खालको जाम नभएर, अरू केही पनि नभएर एक लाइन जसरी हिजो अस्ति दिनमा चलेको थियो त्यो पार्किङ हुनुपर्छ भन्ने हो हाम्रो चाहिँ।
त्यसैको वैकल्पिक उपाय के हुन सक्छ तपाईँहरूको नजरमा?
होइन, वैकल्पिक उपाय काठमाडौँ महानगरपालिकाले कि त जति यो न्यु रोड यो क्षेत्रको छ अलिकति यसको छेउछाउ अलिकति नजिकमा चाहिँ ल फलानु ठाउँमा पार्किङ छ, यो ठाउँमा तपाईँले पार्किङ गर्नुहोस्, यहाँ आएर किन्नुहोस् भन्ने खालको एउटा काठमाडौँ महानगरपालिकाले त्यो विकल्प खोजिदिनु पर्यो कि चाहिँ अर्को चाहिँ केही गरिदिनु पर्यो, अर्को पार्किङ कुनै ठाउँमा दिनु पर्यो, कुनै ठाउँमा फलानु ठाउँमा पार्किङ गर्नुहोस् भन्नु पर्यो। तर पार्किङ सेल मान्छेले किन्न पर्चेस गर्न यहाँ आउँछन्, बानेश्वर पार्किङ गरेर आउनुहोस् भन्यो भने मान्छे आउन्न। हेर्नुहोस्, त्यो खालले गर्दाखेरि यहाँको व्यापार चाहिँ एकदमै डाउन हुन्छ, व्यापार व्यवसाय बढ्दैन। पार्किङै नभयो भने मान्छेले त्यो ठाउँमा किन्न जान्न। पार्किङ जसले जोसुकैले पनि तपाईँहरूले इभन जसले पनि पार्किङ नभएको ठाउँमा त्यो रेस्टुरेन्ट पनि चल्दैन, पसलहरू चल्दैन, कुनै पनि व्यापार हुन्न नि। पार्किङै छैन भने त मान्छे त्यहाँ जान्न। हेर्नुहोस्, पार्किङ चाहिँ चाहियो।
जस्तो हिजो तपाईँले देख्नुभयो होला दरबार मार्गमा पनि यसरी नै रोकेको थियो, तर त्यहाँनिर तपाईँहरू यस्तै व्यवसायीहरूले दबाब पऱ्यो, तर खुल्न त्यहाँनिर राख्न त दिनु भएन, अहिले पनि राखेको छैन। त्यस्तै अब यहाँ पनि राख्न दिएनन् भने हजुरहरू के गर्नु?
होइन, दरबार मार्ग र यहाँको चाहिँ फरक किन छ भन्नुहुन्छ भने दरबार मार्गको रोड भनेको त त्यो रोडबाट धेरै ठाउँमा जानुपर्छ, त्यो एक खालको हाइवे जस्तै छ भनौँ न। यो भित्र त्यस्तो खालको छैन। यो त एक लाइन पार्किङ गर्ने बित्तिकै यहाँ कसैले खासै असर पर्ने होइन, होइन। अब हाम्रो चाहिँ यहाँको माग दरबार मार्गको र न्यु रोडको फरक के छ भन्नुहुन्छ भने यहाँ दरबार मार्गमा एउटा सीमित व्यापारीहरू छन्, एउटा थोरै सङ्ख्यामा छन्। न्यु रोडमा यति जनसङ्ख्या छ कि यति व्यापार छ कि न्यु रोडमा त तपाईँको देशैभरिको 60% व्यापार न्यु रोडबाट हुन्छ। आज सबै त्यो दरबार मार्गबाट त हुन्न, होइन। त्यो खालले गर्दाखेरि हामीलाई चाहिँ यहाँ पार्किङ एक लाइन जुन पहिलेको अवस्थामा छ या त त्यो लाइनको पार्किङ हुनु पर्यो, होइन भने एउटा अप्सन दिनु पर्यो, यहाँको लागि पार्किङ कहाँ गर्ने भन्ने खालको एउटा अप्सन आउनु पर्यो। त्यो काठमाडौँ महानगरपालिकाले फलानु ठाउँमा गर्नुहोस्, त्यो ठाउँमा पार्किङ छ भन्ने खालको एउटा कुरा निकाल्नु पर्यो, त्यो खालको फेसिलिटी दिनु पर्यो भन्ने चाहिँ माग हो।
जस्तो सवारी चालकहरू त आज यहाँनिर पार्किङ हटाउँदाखेरि त पहिलेको भन्दा आनन्द भयो, राम्रो तरिकाले सवारी चलाउन पायो भने भनिराख्नु भएको छ नि।
होइन, सवारी चालकलाई यो बाटोमा कुनै साह्रो गाह्रै छैन। यो कुरा त हामीहरू पनि बुझ्छौँ। हेर्नुहोस्, हामी 16 वर्ष 17 वर्षदेखि यहाँ काम गरिरहेको छौँ। यो लाइनदेखि त्यो लाइनसम्म सवारीलाई यहाँ केही पनि गाह्रो छैन। यो फेरि एक लाइन बाइक मात्रै पार्किङ हो, यो साइड मात्रै, यो साइड पार्किङ छैन। यो त सवारी साधन त यहाँ हिँड्ने जाने त जति पनि हुन्छ। यही चिज न्यु रोड गेटमा भयो भने तपाईँले सवारी साधनवालालाई साँच्चीकै गाह्रो छ, तर यो लाइनमा त त्यो खालको गाह्रो पनि छैन नि। त्यो त तपाईँहरूले हेरे पनि हुन्छ, यहाँ सबै मान्छेलाई त्यो थाहा छ। काठमाडौँ महानगरपालिकाले त त्यो खालको अध्ययन गर्नु पर्थ्यो, यो क्षेत्रमा साँच्चीकै साह्रो गाह्रो छ त, सवारी साधनलाई साह्रो गाह्रो छ, रोड जाम छ भनेर त्यो पनि एउटा अध्ययन गर्नु पर्थ्यो। यदि त्यस्तो साह्रो गाह्रो भएको ठाउँमा साँच्चीकै गर्नु पनि पर्थ्यो, असुविधा कसैलाई हुनु भएन। त्यो त यहाँ असुविधा खालको त्यो त केही पनि छैन।
जस्तो यदि तपाईँहरूलाई यहाँनिर पार्किङ गर्न पाउनु भएन भने तपाईँहरूको आगामी कदमहरू केही हुनसक्छ?
होइन, हामीले अब बिहान तपाईँहरूले देख्नुभयो एकछिन हामीले यो पसल पनि बन्द गरेका थियौँ, होइन, एकछिन पसल पनि बन्द भयो। तर अब हामी एक लाइन पार्किङ पनि पाइनु पर्यो अथवा त्यसको ठाउँमा विकल्प दिनु पर्यो भनेर हामी यो आन्दोलन हाम्रो जारी हुन्छ, जारी नै हुन्छ, कन्टिन्यू हुन्छ।
जारी हुन्छ, कन्टिन्यू।
अब यहाँ बेलुका एकचोटि मिटिङ बस्छन् साथीहरू सबै न्यु रोडको व्यापारीहरू, उहाँहरूले सबैको एउटा निर्णय भएर एक ठाउँमा असुविधा नहुने गरी, रोड जाम नहुने गरी पार्किङ दिन त महानगरलाई पनि गाह्रो होइन नि त, त्यो खालको हुनु पऱ्यो।